आउनुस्, यसरी नै अंग्रेजी सिक्दै जाउँ सजिलोसँग। सुन्दै दोहोर्याउँदै गर्नुस् है त। म यहाँ नयाँ हुँ भन्नलाई I am new here. जस्तै कतै नयाँ ठाउँ जानु भएको छ, तपाईलाई केही थाहा छैन, त्यसैले सोध्दै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ I am new here. मैले बाटो बिराए भन्न I am lost. I am lost.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
कृपया यो ठेगाना खोज्न मद्दत गर्दिनुस्। Please help me find this address. ठाउँ थाहा छैन, त्यसैले तपाईले कसैलाई अनुरोध गर्दै हुनुहुन्छ। Please help me find this address. Address भनेको ठेगाना। Please help me find this address. के छोटो बाटो छ? Is there a shortcut? यसरी छोटो बाटो छ भनेर सोध्न यस्तो भन्नुस्, Is there a shortcut? उत्तर दिशा कुन हो? Which direction is north? Which direction is north? डाँडातिर माथि जानुस् भन्नलाई Go up the hill. Up hill भनेको उकालो, डाँडातिर माथि उकालो जानुस् भनेको हो। Go up the hill. सडक तलतिर जानुस् भन्न Go down the road. Go down the road. यो सडकको अन्त्यमा छ भनेर चाहिँ यसरी भन्ने, It's at the end of the street. Street भनेको सडक अनि END end, end भनेको अन्त्य। It's at the end of the street.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
म बस कहाँ समात्न सक्छु? अब बस चढ्नु परेको छ नि, त्यही भएर सोधेको। Where can I catch a bus? Where can I catch a bus? के यो बस पोखरा जान्छ भनेर सोध्न Does this bus go to Pokhara? Does this bus go to Pokhara? भाडा कति हो भनेर सोधौं। How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। How much is the fare? अर्को बस कहिले छ भनेर सोध्न When is the next bus? Next को अर्थ हो अर्को। When is the next bus? के यो सिट खाली छ अथवा के यो सिट भरिएको छ भनेर सोध्नु पर्दा Is this seat taken? Is this seat taken? कृपया मलाई यहाँ झारिदिनुस् भन्नु पर्यो अब। Please drop me here. Please drop me here. Drop को अर्थ हो झार्नु। Please drop me here.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
कृपया यहाँ रोक्नुस्। Stop here please. Stop here please. मलाई अर्को स्टपमा झर्नु छ भनेर चाहिँ यसरी भन्नुस्। I need to get off at the next stop. Get off भनेको झर्नु। I need to get off at the next stop. यात्रा कति लामो छ भनेर सोधौं। How long is the journey? जर्नीको अर्थ हो यात्रा। How long is the journey? के धेरै भिड छ भनेर सोध्न चाहिँ Is it crowded? Crowded भनेको भिड। Is it crowded? मलाई मद्दत चाहिन्छ। I need help. I need help. प्रहरीलाई बोलाउनुस् भन्न चाहिँ Call the police. Call the police.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
मलाई डाक्टर चाहिन्छ। I need a doctor. अब केही सन्चो भएन, त्यसैले डाक्टर चाहियो। I need a doctor. औषधि पसल कहाँ छ? Where is the pharmacy? औषधि पसललाई फार्मेसी भन्ने। Where is the pharmacy? म बाटो हराएँ। मैले बाटै बिराएँ। I lost my way. I lost my way. कृपया बाटो देखाइदिनुहोस्। Please show me the way. Please show me the way. Show भनेको देखाउनु, वे भनेको बाटो। Please show me the way. के राति हिँड्न सुरक्षित छ भनेर सोद्धा Is it safe to walk at night? सेफको अर्थ हो सुरक्षित। Is it safe to walk at night? के कसैले मलाई मार्ग देखाउन सक्छ, बाटो देखाउन सक्छ भनेर सोध्न Can someone guide me? Can someone guide me?
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
तपाईको सहयोगको लागि धन्यवाद। Thank you for your help. Thank you for your help. तपाई धेरै सहयोगी हुनुहुन्छ। You are very helpful. सहयोगी भनेको हेल्पफुल हो इंग्लिशमा। कोही मान्छे यस्तै सहयोगी खालको हुन्छ नि, हो, helpful. You are very helpful. नजिकैको एटिएम कहाँ छ भनेर सोध्न चाहिँ Where is the nearest ATM? Nearest भनेको नजिकैको। Where is the nearest ATM? म रेलवे स्टेसन कसरी पुग्छु भनेर सोध्न अब रेल चढ्नु परेको छ। How do I reach the railway station? How do I reach the railway station? बजार यहाँबाट टाढा छ भनेर सोधौं। Is the market far from here? फारको अर्थ हो टाढा र मार्केटको अर्थ हो बजार। Is the market far from here? पुलमा बायाँ मोड्नुहोस्। Turn left at the bridge. Bridge भनेको पुल, टर्न भनेको घुम्नु, मोड्नु। Turn left at the bridge.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
500 मिटर सिधै जानुस् भन्न Go straight for 500 meters. Straight भनेको सिधा। Go straight for 500 meters. यो सडकको पारिपट्टि छ भन्न It's across the street. Across भनेको पारिपट्टि र स्ट्रीट भनेको सडक। It's across the street. दुई ब्लक अगाडि हिँड्नुहोस्। Walk 2 blocks ahead. Walk 2 blocks ahead. लिफ्टबाट दोस्रो तलामा जानुस् भन्न चाहिँ Take the elevator to the second floor. Elevator भनेको lift. Take the elevator to the second floor. दोस्रो तला भनेको चाहिँ second floor. Take the elevator to the second floor. पसल कहाँ छ भनेर कसैले सोध्यो अनि उत्तरमा चाहिँ पसल मन्दिरको छेउमा छ भनेर भन्यो र यसलाई कसरी भन्ने इङ्ग्लिसमा? The shop is beside the temple. Beside भनेको चाहिँ छेउमा। The shop is beside the temple. कार्यालय बैंकको पछाडि छ भन्दा The office is behind the bank.
बिहाइन्ड भनेको पछाडि। The office is behind the bank.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
माफ गर्नुस् सर भन्न एक्सक्युज मी सर। केही भन्नु परेको छ अनि यसरी भन्दा एक्सक्युज मी सर। अब त्यस्तै माफ गर्नुस् म्याडम भन्नलाई केही चिज नबुझेर म्याडमलाई केही सोध्नु परेको छ नि, Excuse me madam, excuse me madam. धेरै धेरै धन्यवाद। Thank you very much, thank you very much. आउनुस् यसरी नै अंग्रेजी सिक्दै जाउँ सजिलोसँग, सुन्दै दोहोर्याउँदै गर्नुस् है त। म यहाँ नयाँ हुँ भन्नलाई I am new here. जस्तै कतै नयाँ ठाउँ जानु भएको छ, तपाईलाई केही थाहा छैन, त्यसैले सोध्दै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ I am new here. मैले बाटो बिराएँ भन्न I am lost, I am lost.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
कृपया यो ठेगाना खोज्न मद्दत गर्दिनुस्। Please help me find this address. ठाउँ थाहा छैन, त्यसैले तपाईले कसैलाई अनुरोध गर्दै हुनुहुन्छ। Please help me find this address. Address भनेको ठेगाना। Please help me find this address. के छोटो बाटो छ? Is there a shortcut? यसरी छोटो बाटो छ भनेर सोध्न यस्तो भन्नुस्, Is there a shortcut? उत्तर दिशा कुन हो? Which direction is north? Which direction is north? डाँडातिर माथि जानुस् भन्नलाई Go up the hill. Up hill भनेको उकालो, डाँडातिर माथि उकालो जानुस् भनेको हो। Go up the hill. सडक तलतिर जानुस् भन्न Go down the road. Go down the road. यो सडकको अन्त्यमा छ भनेर चाहिँ यसरी भन्ने, It's at the end of the street. Street भनेको सडक अनि END end, end भनेको अन्त्य। It's at the end of the street.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
म बस कहाँ समात्न सक्छु? अब बस चढ्नु परेको छ नि, त्यही भएर सोधेको। Where can I catch a bus? Where can I catch a bus? के यो बस पोखरा जान्छ भनेर सोध्न Does this bus go to Pokhara? Does this bus go to Pokhara? भाडा कति हो भनेर सोधौं। How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। How much is the fare? अर्को बस कहिले छ भनेर सोध्न When is the next bus? Next को अर्थ हो अर्को। When is the next bus? के यो सिट खाली छ अथवा के यो सिट भरिएको छ भनेर सोध्नु पर्दा Is this seat taken? Is this seat taken? कृपया मलाई यहाँ झारिदिनुस् भन्नु पर्यो अब। Please drop me here. Please drop me here. Drop को अर्थ हो झार्नु। Please drop me here.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
कृपया यहाँ रोक्नुहोस्। Stop here please. Stop here please. मलाई अर्को स्टपमा झर्नु छ भनेर चाहिँ यसरी भन्नुहोस्। I need to get off at the next stop. Get off भनेको झर्नु। I need to get off at the next stop. यात्रा कति लामो छ भनेर सोधौं। How long is the journey? जर्नीको अर्थ हो यात्रा। How long is the journey? के धेरै भिड छ भनेर सोध्न चाहिँ Is it crowded? Crowded भनेको भिड। Is it crowded? मलाई मद्दत चाहिन्छ। I need help. I need help. प्रहरीलाई बोलाउनुस् भन्न चाहिँ Call the police. Call the police.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
मलाई डाक्टर चाहिन्छ। I need a doctor. अब केही सन्चो भएन, त्यसैले डाक्टर चाहियो। I need a doctor. औषधि पसल कहाँ छ? Where is the pharmacy? औषधि पसललाई फार्मेसी भन्ने। Where is the pharmacy? म बाटो हराएँ। मैले बाटै बिराएँ। I lost my way. I lost my way. कृपया बाटो देखाइदिनुहोस्। Please show me the way. Please show me the way. Show भनेको देखाउनु, वे भनेको बाटो। Please show me the way. के राति हिँड्न सुरक्षित छ भनेर सोद्धा Is it safe to walk at night? सेफको अर्थ हो सुरक्षित। Is it safe to walk at night? के कसैले मलाई मार्ग देखाउन सक्छ, बाटो देखाउन सक्छ भनेर सोध्न Can someone guide me? Can someone guide me?
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
तपाईको सहयोगको लागि धन्यवाद। Thank you for your help. Thank you for your help. तपाई धेरै सहयोगी हुनुहुन्छ। You are very helpful. सहयोगी भनेको हेल्पफुल हो इंग्लिशमा। कोही मान्छे यस्तै सहयोगी खालको हुन्छ नि, हो helpful. You are very helpful. नजिकैको एटिएम कहाँ छ भनेर सोध्न चाहिँ Where is the nearest ATM? Nearest भनेको नजिकैको। Where is the nearest ATM? म रेलवे स्टेसन कसरी पुग्छु भनेर सोध्न अब रेल चढ्नु परेको छ। How do I reach the railway station? How do I reach the railway station? बजार यहाँबाट टाढा छ भनेर सोधौं। Is the market far from here? फारको अर्थ हो टाढा र मार्केटको अर्थ हो बजार। Is the market far from here? पुलमा बायाँ मोड्नुहोस्। Turn left at the bridge. Bridge भनेको पुल, टर्न भनेको घुम्नु, मोड्नु। Turn left at the bridge.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
500 मिटर सिधै जानुस् भन्न Go straight for 500 meters. Straight भनेको सिधा। Go straight for 500 meters. यो सडकको पारिपट्टि छ भन्न It's across the street. Across भनेको पारिपट्टि र स्ट्रीट भनेको सडक। It's across the street. दुई ब्लक अगाडि हिँड्नुहोस्। Walk 2 blocks ahead. Walk 2 blocks ahead. लिफ्टबाट दोस्रो तलामा जानुस् भन्न चाहिँ Take the elevator to the second floor. Elevator भनेको lift. Take the elevator to the second floor. दोस्रो तल्ला भनेको चाहिँ second floor. Take the elevator to the second floor. पसल कहाँ छ भनेर कसैले सोध्यो अनि उत्तरमा चाहिँ पसल मन्दिरको छेउमा छ भनेर भन्यो र यसलाई कसरी भन्ने इङ्ग्लिसमा? The shop is beside the temple. Beside भनेको चाहिँ छेउमा। The shop is beside the temple. कार्यालय बैंकको पछाडि छ भन्दा The office is behind the bank. Behind भनेको पछाडि। The office is behind the bank.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
माफ गर्नुस् सर भन्न एक्सक्युज मी सर। केही भन्नु परेको छ अनि यसरी भन्दा एक्सक्युज मी सर। अब त्यस्तै माफ गर्नुस् म्याडम भन्नलाई केही चिज नबुझेर म्याडमलाई केही सोध्नु परेको छ नि, Excuse me madam, excuse me madam. धेरै धेरै धन्यवाद। Thank you very much, thank you very much. आउनुस् यसरी नै अंग्रेजी सिक्दै जाउँ सजिलोसँग, सुन्दै दोहोर्याउँदै गर्नुस् है त। म यहाँ नयाँ हुँ भन्नलाई I am new here. जस्तै कतै नयाँ ठाउँ जानु भएको छ, तपाईलाई केही थाहा छैन, त्यसैले सोध्दै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ I am new here. मैले बाटो बिराएँ भन्न I am lost, I am lost.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
कृपया यो ठेगाना खोज्न मद्दत गर्दिनुस्। Please help me find this address. ठाउँ थाहा छैन, त्यसैले तपाईले कसैलाई अनुरोध गर्दै हुनुहुन्छ। Please help me find this address. Address भनेको ठेगाना। Please help me find this address. के छोटो बाटो छ? Is there a shortcut? यसरी छोटो बाटो छ भनेर सोध्न यस्तो भन्नुस्, Is there a shortcut? उत्तर दिशा कुन हो? Which direction is north? Which direction is north? डाँडातिर माथि जानुस् भन्नलाई Go up the hill. Up hill भनेको उकालो, डाँडातिर माथि उकालो जानुस् भनेको हो। Go up the hill. सडक तलतिर जानुस् भन्न Go down the road. Go down the road. यो सडकको अन्त्यमा छ भनेर चाहिँ यसरी भन्ने, It's at the end of the street. Street भनेको सडक अनि END end, end भनेको अन्त्य। It's at the end of the street.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
म बस कहाँ समात्न सक्छु? अब बस चढ्नु परेको छ नि, त्यही भएर सोधेको। Where can I catch a bus? Where can I catch a bus? के यो बस पोखरा जान्छ भनेर सोध्न Does this bus go to Pokhara? Does this bus go to Pokhara? भाडा कति हो भनेर सोधौं। How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। How much is the fare? अर्को बस कहिले छ भनेर सोध्न When is the next bus? Next को अर्थ हो अर्को। When is the next bus? के यो सिट खाली छ अथवा के यो सिट भरिएको छ भनेर सोध्नु पर्दा Is this seat taken?
Is this seat taken? कृपया मलाई यहाँ झारिदिनुस् भन्नु पर्यो अब। Please drop me here. Please drop me here. Drop को अर्थ हो झार्नु। Please drop me here.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
कृपया यहाँ रोक्नुहोस्। Stop here please. Stop here please. मलाई अर्को स्टपमा झर्नु छ भनेर चाहिँ यसरी भन्नुहोस्। I need to get off at the next stop. Get off भनेको झर्नु। I need to get off at the next stop. यात्रा कति लामो छ भनेर सोधौं। How long is the journey? जर्नीको अर्थ हो यात्रा। How long is the journey? के धेरै भिड छ भनेर सोध्न चाहिँ Is it crowded? Crowded भनेको भिड। Is it crowded? मलाई मद्दत चाहिन्छ। I need help. I need help. प्रहरीलाई बोलाउनुस् भन्न चाहिँ Call the police. Call the police.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
मलाई डाक्टर चाहिन्छ। I need a doctor. अब केही सन्चो भएन, त्यसैले डाक्टर चाहियो। I need a doctor. औषधि पसल कहाँ छ? Where is the pharmacy? औषधि पसललाई फार्मेसी भन्ने। Where is the pharmacy? म बाटो हराएँ। मैले बाटै बिराएँ। I lost my way. I lost my way. कृपया बाटो देखाइदिनुहोस्। Please show me the way. Please show me the way. Show भनेको देखाउनु, वे भनेको बाटो। Please show me the way. के राति हिँड्न सुरक्षित छ भनेर सोद्धा Is it safe to walk at night? सेफको अर्थ हो सुरक्षित। Is it safe to walk at night? के कसैले मलाई मार्ग देखाउन सक्छ, बाटो देखाउन सक्छ भनेर सोध्न Can someone guide me? Can someone guide me?
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
तपाईको सहयोगको लागि धन्यवाद। Thank you for your help. Thank you for your help. तपाई धेरै सहयोगी हुनुहुन्छ। You are very helpful. सहयोगी भनेको हेल्पफुल हो इंग्लिशमा। कोही मान्छे यस्तै सहयोगी खालको हुन्छ नि, हो, helpful. You are very helpful. नजिकैको एटिएम कहाँ छ भनेर सोध्न चाहिँ Where is the nearest ATM? Nearest भनेको नजिकैको। Where is the nearest ATM? म रेलवे स्टेसन कसरी पुग्छु भनेर सोध्न अब रेल चढ्नु परेको छ। How do I reach the railway station? How do I reach the railway station? बजार यहाँबाट टाढा छ भनेर सोधौं। Is the market far from here? फारको अर्थ हो टाढा र मार्केटको अर्थ हो बजार। Is the market far from here? पुलमा बायाँ मोड्नुहोस्। Turn left at the bridge. Bridge भनेको पुल। टर्न भनेको घुम्नु, मोड्नु। Turn left at the bridge.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
500 मिटर सिधै जानुस् भन्न Go straight for 500 meters. Straight भनेको सिधा। Go straight for 500 meters. यो सडकको पारिपट्टि छ भन्न It's across the street. Across भनेको पारिपट्टि र स्ट्रीट भनेको सडक। It's across the street. दुई ब्लक अगाडि हिँड्नुस्। Walk 2 blocks ahead. Walk 2 blocks ahead. लिफ्टबाट दोस्रो तलामा जानुस् भन्न चाहिँ Take the elevator to the second floor. Elevator भनेको lift. Take the elevator to the second floor. दोस्रो तला भनेको चाहिँ second floor. Take the elevator to the second floor. पसल कहाँ छ भनेर कसैले सोध्यो अनि उत्तरमा चाहिँ पसल मन्दिरको छेउमा छ भनेर भन्यो र यसलाई कसरी भन्ने इङ्ग्लिसमा? The shop is beside the temple. Beside भनेको चाहिँ छेउमा। The shop is beside the temple. कार्यालय बैंकको पछाडि छ भन्दा The office is behind the bank. Behind भनेको पछाडि। The office is behind the bank.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
माफ गर्नुस् सर भन्न Excuse me sir. केही भन्नु परेको छ अनि यसरी भन्दा Excuse me sir. अब त्यस्तै माफ गर्नुस् म्याडम भन्नलाई केही चिज नबुझेर म्याडमलाई केही सोध्नु परेको छ नि, Excuse me madam. Excuse me madam. धेरै धेरै धन्यवाद। Thank you very much. Thank you very much. आउनुस् यसरी नै अंग्रेजी सिक्दै जाउँ सजिलोसँग। सुन्दै दोहोर्याउँदै गर्नुस् है त। म यहाँ नयाँ हुँ भन्नलाई I am new here. जस्तै कतै नयाँ ठाउँ जानु भएको छ, तपाईलाई केही थाहा छैन, त्यसैले सोध्दै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ I am new here. मैले बाटो बिराएँ भन्न I am lost. I am lost.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
कृपया यो ठेगाना खोज्न मद्दत गर्दिनुस्। Please help me find this address. ठाउँ थाहा छैन, त्यसैले तपाईले कसैलाई अनुरोध गर्दै हुनुहुन्छ। Please help me find this address. Address भनेको ठेगाना। Please help me find this address. के छोटो बाटो छ? Is there a shortcut? यसरी छोटो बाटो छ भनेर सोध्न यस्तो भन्नुस्, Is there a shortcut? उत्तर दिशा कुन हो? Which direction is north? Which direction is north? डाँडातिर माथि जानुस् भन्नलाई Go up the hill. Up hill भनेको उकालो, डाँडातिर माथि उकालो जानुस् भनेको हो। Go up the hill. सडक तलतिर जानुस् भन्न Go down the road. Go down the road. यो सडकको अन्त्यमा छ भनेर चाहिँ यसरी भन्ने, It's at the end of the street. Street भनेको सडक अनि END end, end भनेको अन्त्य। It's at the end of the street.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
म बस कहाँ समात्न सक्छु? अब बस चढ्नु परेको छ नि, त्यही भएर सोधेको। Where can I catch a bus? Where can I catch a bus?
के यो बस पोखरा जान्छ भनेर सोध्न Does this bus go to Pokhara? Does this bus go to Pokhara? भाडा कति हो भनेर सोधौं। How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। How much is the fare? अर्को बस कहिले छ भनेर सोध्न When is the next bus? Next को अर्थ हो अर्को। When is the next bus? के यो सिट खाली छ अथवा के यो सिट भरिएको छ भनेर सोध्नु पर्दा Is this seat taken? Is this seat taken? कृपया मलाई यहाँ झारिदिनुस् भन्नु पर्यो अब। Please drop me here. Please drop me here. Drop को अर्थ हो झार्नु। Please drop me here.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
कृपया यहाँ रोक्नुहोस्। Stop here please. Stop here please. मलाई अर्को स्टपमा झर्नु छ भनेर चाहिँ यसरी भन्नुहोस्। I need to get off at the next stop. Get off भनेको झर्नु। I need to get off at the next stop. यात्रा कति लामो छ भनेर सोधौं। How long is the journey? Journey को अर्थ हो यात्रा। How long is the journey? के धेरै भिड छ भनेर सोध्न चाहिँ Is it crowded? Crowded भनेको भिड। Is it crowded? मलाई मद्दत चाहिन्छ। I need help. I need help. प्रहरीलाई बोलाउनुस् भन्न चाहिँ Call the police. Call the police.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
मलाई डाक्टर चाहिन्छ। I need a doctor. अब केही सन्चो भएन त्यसैले डाक्टर चाहियो। I need a doctor. औषधि पसल कहाँ छ? Where is the pharmacy? औषधि पसललाई फार्मेसी भन्ने। Where is the pharmacy? म बाटो हराएँ। मैले बाटै बिराएँ। I lost my way. I lost my way. कृपया बाटो देखाइदिनुहोस्। Please show me the way. Please show me the way. Show भनेको देखाउनु, वे भनेको बाटो। Please show me the way. के राति हिँड्न सुरक्षित छ भनेर सोद्धा Is it safe to walk at night? Safe को अर्थ हो सुरक्षित। Is it safe to walk at night? के कसैले मलाई मार्ग देखाउन सक्छ, बाटो देखाउन सक्छ भनेर सोध्न Can someone guide me? Can someone guide me?
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
तपाईको सहयोगको लागि धन्यवाद। Thank you for your help. Thank you for your help. तपाई धेरै सहयोगी हुनुहुन्छ। You are very helpful. सहयोगी भनेको हेल्पफुल हो इंग्लिशमा। कोही मान्छे यस्तै सहयोगी खालको हुन्छ नि, हो helpful. You are very helpful. नजिकैको एटिएम कहाँ छ भनेर सोध्न चाहिँ Where is the nearest ATM? Nearest भनेको नजिकैको। Where is the nearest ATM? म रेलवे स्टेसन कसरी पुग्छु भनेर सोध्न अब रेल चढ्नु परेको छ। How do I reach the railway station?
How do I reach the railway station? बजार यहाँबाट टाढा छ भनेर सोधौं। Is the market far from here? फारको अर्थ हो टाढा र मार्केटको अर्थ हो बजार। Is the market far from here? पुलमा बायाँ मोड्नुहोस्। Turn left at the bridge. Bridge भनेको पुल, टर्न भनेको घुम्नु, मोड्नु। Turn left at the bridge.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
500 मिटर सिधै जानुस् भन्न Go straight for 500 meters. Straight भनेको सिधा। Go straight for 500 meters. यो सडकको पारिपट्टि छ भन्न It's across the street. Across भनेको पारिपट्टि र स्ट्रीट भनेको सडक। It's across the street. दुई ब्लक अगाडि हिँड्नुस्। Walk 2 blocks ahead. Walk 2 blocks ahead. लिफ्टबाट दोस्रो तलामा जानुस् भन्न चाहिँ Take the elevator to the second floor. Elevator भनेको lift. Take the elevator to the second floor. दोस्रो तला भनेको चाहिँ second floor. Take the elevator to the second floor. पसल कहाँ छ भनेर कसैले सोध्यो अनि उत्तरमा चाहिँ पसल मन्दिरको छेउमा छ भनेर भन्यो र यसलाई कसरी भन्ने इङ्ग्लिसमा? The shop is beside the temple. Beside भनेको चाहिँ छेउमा। The shop is beside the temple. कार्यालय बैंकको पछाडि छ भन्दा The office is behind the bank. Behind भनेको पछाडि। The office is behind the bank.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
माफ गर्नुस् सर भन्न Excuse me sir. केही भन्नु परेको छ अनि यसरी भन्दा Excuse me sir. अब त्यस्तै माफ गर्नुस् म्याडम भन्नलाई केही चिज नबुझेर म्याडमलाई केही सोध्नु परेको छ नि, Excuse me madam. Excuse me madam. धेरै धेरै धन्यवाद। Thank you very much. Thank you very much. आउनुस् यसरी नै अंग्रेजी सिक्दै जाउँ सजिलोसँग। सुन्दै दोहोर्याउँदै गर्नुस् है त। म यहाँ नयाँ हुँ भन्नलाई I am new here. जस्तै कतै नयाँ ठाउँ जानु भएको छ, तपाईलाई केही थाहा छैन, त्यसैले सोध्दै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ I am new here. मैले बाटो बिराएँ भन्न I am lost. I am lost.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
कृपया यो ठेगाना खोज्न मद्दत गर्दिनुस्। Please help me find this address. ठाउँ थाहा छैन, त्यसैले तपाईले कसैलाई अनुरोध गर्दै हुनुहुन्छ। Please help me find this address. Address भनेको ठेगाना। Please help me find this address. के छोटो बाटो छ? Is there a shortcut? यसरी छोटो बाटो छ भनेर सोध्न यस्तो भन्नुस्, Is there a shortcut? उत्तर दिशा कुन हो? Which direction is north? Which direction is north? डाँडातिर माथि जानुस् भन्नलाई Go up the hill. Up hill भनेको उकालो, डाँडातिर माथि उकालो जानुस् भनेको हो। Go up the hill. सडक तलतिर जानुस् भन्न Go down the road. Go down the road.
यो सडकको अन्त्यमा छ भनेर चाहिँ यसरी भन्ने। It's at the end of the street. Street भनेको सडक अनि END end, end भनेको अन्त्य। It's at the end of the street.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
म बस कहाँ समात्न सक्छु? अब बस चढ्नु परेको छ नि, त्यही भएर सोधेको। Where can I catch a bus? Where can I catch a bus? के यो बस पोखरा जान्छ भनेर सोध्न। Does this bus go to Pokhara? Does this bus go to Pokhara? भाडा कति हो भनेर सोधौं। How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। How much is the fare? अर्को बस कहिले छ भनेर सोध्न। When is the next bus? Next को अर्थ हो अर्को। When is the next bus? के यो सिट खाली छ अथवा के यो सिट भरिएको छ भनेर सोध्नु पर्दा Is this seat taken? Is this seat taken? कृपया मलाई यहाँ झारिदिनुस् भन्नु पर्यो अब। Please drop me here. Please drop me here. Drop को अर्थ हो झार्नु। Please drop me here.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
कृपया यहाँ रोक्नुहोस्। Stop here please. Stop here please. मलाई अर्को स्टपमा झर्नु छ भनेर चाहिँ यसरी भन्नुहोस्। I need to get off at the next stop. Get off भनेको झर्नु। I need to get off at the next stop. यात्रा कति लामो छ भनेर सोधौं। How long is the journey? जर्नीको अर्थ हो यात्रा। How long is the journey? के धेरै भिड छ भनेर सोध्न चाहिँ Is it crowded? Crowded भनेको भिड। Is it crowded? मलाई मद्दत चाहिन्छ। I need help. I need help. प्रहरीलाई बोलाउनुस् भन्न चाहिँ Call the police. Call the police.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुहोस्।
मलाई डाक्टर चाहिन्छ। I need a doctor. अब केही सन्चो भएन, त्यसैले डाक्टर चाहियो। I need a doctor. औषधि पसल कहाँ छ? Where is the pharmacy? औषधि पसललाई फार्मेसी भन्ने। Where is the pharmacy? म बाटो हराएँ, मैले बाटै बिराएँ। I lost my way. I lost my way. कृपया बाटो देखाइदिनुहोस्। Please show me the way. Please show me the way. Show भनेको देखाउनु, वे भनेको बाटो। Please show me the way. के राति हिँड्न सुरक्षित छ भनेर सोद्धा Is it safe to walk at night? सेफको अर्थ हो सुरक्षित। Is it safe to walk at night? के कसैले मलाई मार्ग देखाउन सक्छ, बाटो देखाउन सक्छ भनेर सोध्न Can someone guide me? Can someone guide me?
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुहोस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
तपाईको सहयोगको लागि धन्यवाद। Thank you for your help.
Thank you for your help. तपाई धेरै सहयोगी हुनुहुन्छ। You are very helpful. सहयोगी भनेको हेल्पफुल हो इंग्लिशमा। कोही मान्छे यस्तै सहयोगी खालको हुन्छ नि, हो, helpful. You are very helpful. नजिकैको एटिएम कहाँ छ भनेर सोध्न चाहिँ Where is the nearest ATM? Nearest भनेको नजिकैको। Where is the nearest ATM? म रेलवे स्टेसन कसरी पुग्छु भनेर सोध्न अब रेल चढ्नु परेको छ। How do I reach the railway station? How do I reach the railway station? बजार यहाँबाट टाढा छ भनेर सोधौं। Is the market far from here? Far को अर्थ हो टाढा र मार्केटको अर्थ हो बजार। Is the market far from here? पुलमा बायाँ मोड्नुहोस्। Turn left at the bridge. Bridge भनेको पुल, टर्न भनेको घुम्नु, मोड्नु। Turn left at the bridge.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
500 मिटर सिधै जानुस् भन्न Go straight for 500 meters. Straight भनेको सिधा। Go straight for 500 meters. यो सडकको पारिपट्टि छ भन्न It's across the street. Across भनेको पारिपट्टि र स्ट्रीट भनेको सडक। It's across the street. दुई ब्लक अगाडि हिँड्नुहोस्। Walk 2 blocks ahead. Walk 2 blocks ahead. लिफ्टबाट दोस्रो तलामा जानुस् भन्न चाहिँ Take the elevator to the second floor. Elevator भनेको lift. Take the elevator to the second floor. दोस्रो तला भनेको चाहिँ second floor. Take the elevator to the second floor. पसल कहाँ छ भनेर कसैले सोध्यो अनि उत्तरमा चाहिँ पसल मन्दिरको छेउमा छ भनेर भन्यो र यसलाई कसरी भन्ने इङ्ग्लिसमा? The shop is beside the temple. Beside भनेको चाहिँ छेउमा। The shop is beside the temple. कार्यालय बैंकको पछाडि छ भन्दा The office is behind the bank. Behind भनेको पछाडि। The office is behind the bank.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
माफ गर्नुस् सर भन्न Excuse me sir. केही भन्नु परेको छ अनि यसरी भन्दा Excuse me sir. अब त्यस्तै माफ गर्नुस् म्याडम भन्नलाई केही चिज नबुझेर म्याडमलाई केही सोध्नु परेको छ नि, Excuse me madam. Excuse me madam. धेरै धेरै धन्यवाद। Thank you very much. Thank you very much.